अहिले बालेन्द्र शाह प्रधानमन्त्री बने अनि अब यो तुरुन्तै लिपुले कालापानी लिम्पियाधुरा फिर्ता आउने पर्ने हो। तुम शरणम भएर लम्पसार भएर चाहिँ तपाईँको विदेशीको एजेन्ट बन्नेहरूले आज राष्ट्रवादको कुरा गर्न सुहाउँछ। प्रधानमन्त्रीले उठाएको विषय चाहिँ तपाईँको तथ्यगत नै हो। हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री होइन, मन्त्री पनि बनाउने हैसियतमा छैनन्। पहिला हर्क साम्पाङलाई चाहिँ सुधार्न भन्नुहोस्, उनको कार्यशैली, बोली, व्यवहार त्यो सुधार्न भन्नुहोस्, सुध्रिनुहोस्। लिम्पियाधुरा, लिपुले, कालापानीको विषय के हिजो उठेको विषय हो यो? 6 महिना अगाडि उठेको विषय हो यो? 3 महिना अगाडि उठेको विषय हो यो? भोलि प्रधानमन्त्री बन्न खोज्ने मान्छे सभ्यता चाहिँदैन, सभ्य हुन पर्दैन, आफ्नो आचरण चाहिँ तपाईँको सुधार गर्नु पर्दैन। एउटा नेतृत्व हुनलाई कति के के गुण चाहिन्छ त्यो कुरा थाहा पाउनु पर्दैन। त्यो कुरा हर्कजीले चाहिँ सचिन पर्छ। त्यस्तो कुराहरू सिक्नलाई बरु हामीसँग आउनुहोस् भन्न चाहन्छु म हर्कजीलाई। हिजो असमान सन्धि सम्झौता गर्नेहरू नै आज सबैभन्दा बढी राष्ट्रवादी चाहिँ खोक्रो राष्ट्रवादको कुरा चाहिँ उठाउन खोज्दैछन्। उहाँको बुद्धि भनेको तपाईँको चाहिँ खास भन्ने हो भने त्यो ढुङ्गा बोक्ने ज्यामी हो, त्योभन्दा माथि त्यो चेतनै उठ्न सकेको छैन। नत्र चेतना राम्रो भएको भए, तपाईँको चाहिँ राजनीतिक हिसाबले सफल भएको भए, अब्बल भएको भए अफगानिस्तानमा चाहिँ तपाईँको मजदुरी गर्न जानु पर्दैन थियो। राजनीति नै सिक्ने हो भने, यो देशमा राजनीति नै गर्ने हो भने बरु महावीर पुनको झोला बोकेर केही समय राजनीति गर्न सिक्न हिँड्दा हुन्छ हर्क साम्पाङजीले। म हर्क साम्पाङजीलाई भन्न चाहन्छु, कुनै गल्ती गरेको छैन, उहाँ त्यसमा संलग्न हुनुहुन्न भनेर क्लिन चिट पाएपछि सुदन गुरुङ नै एकपटक चाहिँ गृहमन्त्रीमा फर्किनुपर्छ, किनभने हिजोका काम कारबाहीहरू बाँकी छन्।
Sponsored by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको बदलिँदो राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला प्रतिनिधि सभा बैठकमा एउटा नयाँ माहौल, एउटा तरङ्ग पैदा भएको छ। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिपछि यति बेला विपक्षी दलहरूले सदनमा नाराबाजी मात्र होइन, हात हालालको अवस्था र कुर्सी नै भाँच्ने अवस्था पनि एक प्रकारले सिर्जना भएको थियो र सभामुखमाथि चाहिँ हातपातै हुन खोज्ने एउटा अवस्था पनि सिर्जना भएको थियो। यति बेला प्रतिनिधि सभाका बैठक चलिरहँदाखेरि भएका विवादहरूले विभिन्न प्रश्नहरू उब्जिएका छन्। बालेन्द्र शाहको अभिव्यक्तिबारे विभिन्न टीका टिप्पणी र सांसदहरूको भूमिका, सांसदहरूको विरोध गर्ने शैली र जुन गतिविधिहरू देखिएका छन् ती गतिविधिहरूले गर्दा आम जनतामा धेरै गम्भीर प्रश्नहरू पनि उब्जिएका छन् र आज तिनै एउटा सञ्जालमा आएका प्रश्नहरू, नागरिकमा आएका दुविधाहरूका विषयमा हामी संवाद गर्ने जमर्को गर्नेछौँ। र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वतन्त्र नागरिक अभियानका लौरो अभियान सम्पादन समितिका सदस्य पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ हेमराज खड्का। उहाँसँग आज हामी गहिरो संवाद गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
हस्, एकदमै धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
यति बेला चाहिँ देशको राजनीतिको विषयमा कुराकानी गर्दा प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति मैले सुरुवातमा पनि भने होइन, नेपाल भारत सीमाको विषयमा भारतले चाहिँ सिमाना मिचेको छ भन्ने कुरा त यहाँभन्दा अगाडि छँदै थियो। प्रधानमन्त्रीले संसदबाट नयाँ खुलासा गरिदिनु भयो। नेपालले पनि भारतको सिमाना मिचेको रहेछ भन्ने कुरा प्रधानमन्त्री भएर थाहा पाएँ भन्ने अभिव्यक्तिपछि अहिले विभिन्न विवादहरू चर्किएको छ। विपक्षी दलहरूले नाराबाजी गर्ने, सदनमै कुर्सी उठाउने सम्मका सभामुखलाई चाहिँ कुटपिट गर्ने अवस्था, अहिले चाहिँ देशभर आन्दोलन पनि भइरहेछ, प्रधानमन्त्रीको राजीनामा माग्ने शुद्ध आन्दोलन भइरहेको छ। यो कुरालाई कसरी हेर्नु भएको छ?
वास्तवमा सुषमाजी, कुरा कस्तो छ भने नि, यो देशमा सदियौँदेखि एक खालको चाहिँ श्रृङ्खलाको क्रमभङ्ग भएको छ। त्यो राजनीतिक यो श्रृङ्खलाको क्रमभङ्ग भएको भन्ने कुरा हामीले बुझ्नुपर्छ। गएको भदौमा भएको जेनजी आन्दोलनपछि यो देशमा यति बेला नयाँ शक्तिको चाहिँ सरकार बनेको छ।
नयाँ शक्तिको सरकार बनेको छ र नयाँ शक्तिको सरकारले हिजो भएका सबै खाले समस्याहरू, विभेदहरू र छिमेकी राष्ट्रहरूसँग बनाउने जो चाहिँ एउटा मित्र शक्तिहरूसँग बनाउने सम्बन्धका विषय छन्, त्यो विषयलाई पनि कूटनीतिक ढङ्गले हल गर्नुपर्छ है, त्यो चाहिँ नयाँ ढङ्गले गर्नुपर्छ है भनेर हालका प्रधानमन्त्री बालेन्द्र शाहले रोस्टममा उभिएर, संसदमा उभिएर सम्बोधन गर्नुभएको हो भन्ने लाग्छ। जस्तो कि केही कुराहरू चाहिँ पुराना दलहरूलाई सिकाउँ, सम्झाउँ एकचोटि तपाईँको यो मिडिया मार्फत पनि। लिम्पियाधुरा, लिपुले, कालापानीको विषय के हिजो उठेको विषय हो यो? 6 महिना अगाडि उठेको विषय हो यो? 3 महिना अगाडि उठेको विषय हो यो? होइन नि। तपाईँको चाहिँ महाकाली सन्धि सम्झौताहरू के नयाँ अहिले आएका शक्तिहरूले, ती नयाँ दलहरूले, नयाँ पार्टीहरूले गरेको हो? त्यो होइन नि। आजसम्म आफ्नो भूमि बेचेर विदेशीकै खुट्टामा लम्पसार पर्ने पुराना दलालहरू, भ्रष्टहरू र ती एजेन्टहरूले चाहिँ तपाईँको अहिले फेरि नयाँ शक्ति सरकार बनेको छ। जनताले एकचोटि एक कार्यकालका निम्ति चाहिँ तपाईँको 5 वर्षका निम्ति त म्यान्डेट दिएर पठाएका छन् नि काम गर्नका निम्ति। त्यो काम गर्नका निम्ति संसदमा गर्ने काम कारबाहीहरूमा चाहिँ तपाईँको भाँजो हाल्नका निम्ति, कार्यक्रम बिथोल्नका निम्ति चाहिँ उनीहरूले संसदका काम कारबाही बिथोल्नका निम्ति चाहिँ पुरानै शैलीमा रवैया देखाउने, कुर्सी भाँच्ने, तोड्ने, तपाईँको चाहिँ सभामुखमाथि चाहिँ हातपात गर्ने सम्मका चाहिँ त्यस्ता खालका कुचेष्टाहरू, अराजक गतिविधिहरू चाहिँ देखाइरहेका छन्। मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गरेको विषय के हो त भने हामीले विगतदेखि, अहिलेदेखि होइन, विगत लामो 20 वर्षदेखि चाहिँ म आफै पनि सामाजिक राजनीतिक क्षेत्रमा चाहिँ एउटा सचेत युवा भएको हिसाबले पनि हामी बहस गर्ने गर्थ्यौँ। सीमाका विषयमा बहस हुन्थे। लिपुले, कालापानी, लिम्पियाधुराका विषयमा, सीमाका विषयमा हामीले उठाएका आवाज हुन्। सबैभन्दा पहिला चाहिँ आवाज उठाउने युवाहरूभित्र पर्छौँ हामी। हिजो असमान सन्धि सम्झौता गर्नेहरू नै आज सबैभन्दा बढी राष्ट्रवादी चाहिँ खोक्रो राष्ट्रवादको कुरा चाहिँ उठाउन खोज्दैछन्। त्यसो भएको कारणले गर्दाखेरि प्रधानमन्त्री बालेन्द्र शाहले भनेको कुरा चाहिँ तपाईँको हिजोदेखि नै नेपालतर्फबाट पनि र भारततर्फबाट पनि तपाईँको ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ सीमामा विवादहरू छन्। विशेष गरी 71 ठाउँहरूमा चाहिँ तपाईँको नेपाल पक्षबाट पनि र भारत पक्षबाट पनि सीमा सम्बन्धी विवादहरू छन्। यो सीमा सम्बन्धी विवादहरू
भनेपछि अहिले प्रधानमन्त्रीको विषयमा जुन प्रश्नहरू उठिरहेका छन् होइन, राजीनामाको शुद्ध माग भइरहेको छ, यो चाहिँ राष्ट्रहित विपरीत भयो, अराजक नै भयो प्रधानमन्त्री स्वयं आफै होइन, उहाँलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्ने चाहिँ कुनै हैसियत छैन भन्ने सम्मको विपक्षी दलले माग गरिरहँदाखेरि तपाईँले जुन अहिले तर्क गर्नुभएको छ भनेपछि प्रधानमन्त्रीको अभिव्यक्ति सदनको सही छ भन्ने तपाईँको आशय हो?
वास्तवमा के हो भने प्रधानमन्त्रीज्यूले जुन ढङ्गले जे हो त्यही इमान्दारपूर्वक जस्तो हो तथ्य त्यस्तै तथ्य त्यहाँ उठाउनु भयो। हुन सक्ला कूटनीतिक तवरले संसदको त्यो रोस्टममा यो सीमा सम्बन्धी विवादहरू चाहिँ सीमाविदहरू र यो सम्बन्धी चाहिँ अध्ययन गरेका सबै एउटा चाहिँ विद्वान बौद्धिक वर्गहरूले चाहिँ दुवै पक्षका, भारत पक्ष पनि र नेपाल पक्षका पनि तपाईँको सीमाविदहरू राखेर परराष्ट्र मन्त्रालयले चाहिँ यसलाई हल गर्ने जुन हिजोदेखि चाहिँ एउटा सुरुवात गरिरहेको छ त्यसलाई अलिकति निरन्तरता दिएर चाहिँ यो समस्या हल गर्नुपर्छ भनेर बालेन्द्र शाहले बोल्ने कुरा एउटा होला। तर जे सत्य हो, जे तथ्य हो, त्यो तथ्य कुरा प्रधानमन्त्रीज्यूले बोल्नुभएको छ। यति बेला तपाईँको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको कुरा सापट लिएर बोल्ने हो भने पनि बाबुराम भट्टराईले आफ्नो फेसबुक वालमा पनि लेख्नुभएको थियो कि बालेन्द्र शाहलाई यहाँ तथ्य सहितको सत्य बोल्ने कि नबोल्ने, या सत्य एका ठाउँ छोडेर झुट्टा कुरा मात्रै बोल्ने कि नबोल्ने भन्ने हिसाबले चाहिँ उहाँले लेख्नु पनि भएको थियो बाबुराम भट्टराईले यो सवालमा। प्रधानमन्त्रीले उठाएको विषय चाहिँ तपाईँको तथ्यगत नै हो। दुइटै पक्षबाट तपाईँको सीमामा विवाद छन्। त्यो सीमा विवादको हल गर्ने कुरा चाहिँ तपाईँको दुइटै पक्षका चाहिँ सीमाविदहरू राखेर हल गर्नुपर्छ। यो चाहिँ तपाईँको तुरुन्तै भन्ने बित्तिकै हुँदैन नि। अहिले बालेन्द्र शाह प्रधानमन्त्री बने अनि अब यो तुरुन्तै लिपुले कालापानी लिम्पियाधुरा फिर्ता आउने पर्ने हो, या चाहिँ ती जमिनहरूको हल तुरुन्तै सीमा भएका सबै विवादहरू हुन्छ? सदियौँदेखि वर्षौँदेखि आफ्नो कुर्सी जोगाउनका निम्ति, आफ्नो पद जोगाउनका निम्ति, राजनीति गर्नकै निम्ति तपाईँको चाहिँ तुम शरणम भएर लम्पसार भएर चाहिँ तपाईँको विदेशीको एजेन्ट बन्नेहरूले आज राष्ट्रवादको कुरा गर्न सुहाउँछ? त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीले उठाएको कुरा तथ्यगत कुरा हो र प्रधानमन्त्रीले अब कम्तीमा पनि सीमाविदहरू र बौद्धिक वर्गहरू सहितको एउटा परराष्ट्रको नेतृत्वमा एउटा चाहिँ समिति गठन गरेर सीमा सम्बन्धीका समस्याहरू हल गर्ने एउटा प्याकेज बनाउनु हुनेछ भन्ने लाग्छ। प्रधानमन्त्रीले कूटनीतिक तवरले नै बोल्नु भएको छ भन्ने लाग्छ मलाई चाहिँ।
मैले अर्को प्रसङ्ग पनि जोड्न चाहेँ होइन। यति बेला चाहिँ राज्यसभाको सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ। 5 दिने भ्रमणका लागि उहाँ हिजो भारत जानुभएको छ। यसमा पनि विभिन्न प्रश्नहरू उठिरहेका छन् होइन। प्रधानमन्त्रीको अभिव्यक्ति, लगत्तै पार्टी सभापतिको भारत भ्रमण, यी कुराहरूलाई जोडेर चाहिँ विभिन्न कुराहरू उठिरहेका छन्। के भन्नुहुन्छ यसमा, तपाईँको धारणा के छ?
मलाई जहाँसम्म लाग्छ अब यो राजनीतिक भ्रमण हो भन्ने लाग्छ। विशुद्ध एउटा चाहिँ राजनीतिक भ्रमण, भेटघाट, छलफल चाहिँ पक्कै हुन्छ, किनभने रासोपा यति बेला पहिलो दल बनेको छ गएको निर्वाचनपछि र सरकारमा पनि रासोपा चाहिँ छ। त्यो हिसाबले पनि छिमेकी राष्ट्रहरूको भ्रमणलाई त्यति धेरै ठुलो बनाउनुपर्छ भन्ने छैन। तर धेरैजसोको तपाईँको विश्लेषण के छ बजारमा भने यतापट्टि तपाईँको बालेन्द्र शाहले चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति संसदमा चाहिँ तपाईँको त्यसरी आउनु हैन, सीमाको विषय आउनु, अनि त्यसपछि त्यही पार्टीका सभापति चाहिँ तपाईँको भारत भ्रमण गर्नुले यो चाहिँ केही फरक हो कि या रवि लामिछाने नै तपाईँको अबको प्रधानमन्त्रीका निम्ति लबिङका निम्ति चाहिँ भारत भ्रमण चाहिँ जानुभएको हो कि भन्ने खालका आशंका र भ्रमहरू चाहिँ पुराना दलहरूले अहिले चाहिँ तपाईँको उठाएका छन्। वास्तवमा त्यो नभइकन छिमेकी राष्ट्रहरूको तपाईँको सम्बन्धलाई सुमधुर बनाउने, दुईटै सम्बन्धहरूलाई तपाईँको चाहिँ प्रगाढ बनाउने कुरा यो चाहिँ नराम्रो हो भन्न सकिँदैन। पक्कै पनि रासोपा सभापति रवि लामिछाने भारतमा हुँदाखेरि हिजो उहाँले सञ्चार क्षेत्रमा हुँदादेखि नै उठाएका विषयहरू स्पष्ट सुस्पष्ट ढङ्गले सीमाका विषयहरू हल गर्ने कुराहरू, लिपुलेखका विषयकै कुराहरू पनि, कालापानीका कुराहरू पनि र अहिले जुन जुन ठाउँमा चाहिँ तपाईँको सीमा का विषयहरू चाहिँ समस्याहरू उठान भएका छन् या दुई राष्ट्रबीच चाहिँ जुन खालको चाहिँ सम्बन्ध छ, हाम्रो त तपाईँको सम्बन्ध त यो खुल्ला सिमाना मात्रै होइन, हाम्रा चाहिँ भाषा, संस्कृति, रीतिरिवाज, नाता सम्बन्ध सबै चिजहरू चाहिँ तपाईँको भारतसँग बहुत नजिक छ। त्यो कारणले गर्दाखेरि हिजो चाहिँ पुराना दलहरूले जस्तो नारामा चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद, सुरुङ युद्धसम्म चाहिँ लड्ने हैन, तपाईँको त्यो एउटा भारतलाई विरोध गर्ने अनि छिमेकी राष्ट्रहरूको चाहिँ तपाईँको भारतको विरोध नगरिकन नेपालको राजनीति नै नहुने जस्तो किसिमले जुन खालको कुसंस्कार चाहिँ तपाईँको राजनीति गरेका थिए, त्यो कुसंस्कारको राजनीतिको अन्त्य गरेर अब सुसंस्कृत राजनीति स्थापना गर्नुपर्छ। छिमेकी राष्ट्रहरूको सम्बन्ध सन्तुलित बनाउनुपर्छ। त्यति मात्रै नभएर हामी जस्तो विकासशील राष्ट्रमा चाहिँ जाँदै गरेको मुलुकले चाहिँ तपाईँको सबै राष्ट्रहरूसँग चाहिँ सम्बन्ध राम्रो बनाउनुपर्छ। त्यो भ्रमण चाहिँ सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
मैले अर्को कुरालाई पनि जोड्न चाहेँ होइन। यहाँ चाहिँ रवि लामिछानेकै कुरा जोडिरहँदाखेरि नि अहिलेको चरणमा चाहिँ अहिलेको समयमा रवि लामिछानेलाई चाहिँ नेतृत्वको हिसाबले होइन एउटा विभिन्न तवरले चाहिँ व्याख्या भइरहेको छ उहाँको विषयमा होइन। सहकार्य, नेतृत्व, राजनीतिज्ञ होइन, एउटा सञ्चार क्षेत्रदेखि लिएर उहाँको चाहिँ क्षमतादेखि लिएर विभिन्न तवरले चाहिँ उहाँको चाहिँ व्याख्या भइरहँदाखेरि तपाईँले पनि होइन कस्तो रूपले हेर्नुहुन्छ उहाँलाई आजको समयमा?
मैले देखेको यदि रवि लामिछानेले साहस नगरेको हो भने, यदि रवि लामिछानेले चाहिँ यो नयाँ युगको एउटा नेतृत्व नगरेको हो भने यो देशमा नीतिगत रूपमा हिजोदेखि वैधानिक अवैधानिक रूपमा यो देशको ढुकुटी चाहिँ तपाईँको रित्याउने पुराना भ्रष्टहरू, ती माफियाहरू, ती एजेन्टहरू र ती बिचौलियाहरूको चाहिँ तपाईँको शासन यो साम्राज्य ढल्दैन थियो।
यसको श्रेय रवि लामिछानेलाई जान्छ। आज मुलुकमा तपाईँको चाहिँ मुलुकका हरेक कुना दूर दराजका मान्छेहरूको समस्या, यो देश छोड्न पर्ने बाध्यता भएर प्रवासमा बस्ने नेपालीहरूको समस्या, कयौँ नेपालीहरू तपाईँको चाहिँ नि समस्यामा परेका नेपालीहरूको उद्धार गर्नुभएको छ उहाँले। तपाईँको चाहिँ दूर दराजमा अस्पताल बनाएर तपाईँको चाहिँ नागरिकहरूको सेवा गर्नुभएको छ। सञ्चार क्षेत्रमा हुँदा पनि तपाईँको आम मानिसहरूको, भुइँ मान्छेहरूको, उनीहरूको जनजीवन, उनीहरूको दैनिकीमा चाहिँ बिहान बेलुका हुने दुःख सुखका समस्याहरू उठान गर्नुभएको छ। यो देशलाई तपाईँको यदि बुझेको छ भने जन जनमा पुगेर, हरेक नागरिकको मन मनमा पुगेर त्यसका समस्याहरू बुझेको मान्छे रवि लामिछाने हो। र रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सरकारमा छ र उहाँ त्यो रासोपा पार्टीको सभापति भएको हिसाबले पनि अहिले बनेको सरकारलाई सही ढङ्गले दिशानिर्देश गर्ने र यो मुलुकको भाग्य र भविष्य, यो मुलुकलाई भोलि समृद्ध बनाउने कुरा, यो मुलुकमा सुशासन स्थापित गर्ने कुरा, यसको दिशानिर्देश गर्ने र यसलाई सही ढङ्गले नेतृत्व दिने कुराको कार्यभार पनि रवि लामिछानेको काँधमा आएको छ। उहाँले यो विषयमा निकै गम्भीर भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
Extreme Energy Drink.
जस्तै पूर्व गृहमन्त्री सुदन गुरुङ राजीनामा दिनुभयो होइन, र उहाँको अहिले प्रतिवेदन पनि सरकारलाई जो बुझाइएको छ, यो विषयमा के छ तपाईँको धारणा गृहमन्त्री सुदन गुरुङको विषयमा? उहाँको पुनरागमनको विषयलाई लिएर धेरै युवाहरू पर्खाइमा पनि छन् होइन, उहाँको कार्यशैलीदेखि लिएर यतिको गृहमन्त्री चाहिँ चाहिन्छ, युवा गृहमन्त्री भन्ने विषयहरू पनि छन् होइन, र के भन्नुहुन्छ उहाँको विषयमा के छ तपाईँको धारणा?
वास्तवमै यो देशमा चाहिँ दुईटा कुरा, तपाईँको एउटा साहस जेनजी आन्दोलनपछि पुराना चाहिँ दलका तपाईँको शक्तिशाली र हिजो चाहिँ तपाईँको आफूले आफूलाई चाहिँ तपाईँको एउटा तहको नेतृत्व शक्तिशाली र पावरफुल भनेर सम्झिनेहरूलाई सुदन गुरुङ गृहमन्त्री भएपछि निडरतापूर्वक, निर्भीकतापूर्वक तपाईँको कठालो समातेर तपाईँको हिरासतमा ल्याए। यो देशमा जेनजी आन्दोलनपछि जेनजी आन्दोलनले दिएको म्यान्डेटलाई पुरा गर्नका निम्ति पनि र एउटा निडर युवाको हिसाबले पनि सुदन गुरुङले आफू हिजो गृहमन्त्री हुँदाखेरि पनि जसरी काम कारबाहीलाई एक ढङ्गले अगाडि बढाएका थिए र अब पनि तपाईँको गृहमन्त्री भएर आउँदाखेरि पक्कै पनि त्यो स्पिरिट, त्यो जोस, त्यो उत्साह लिएरै आउनुहुन्छ होला भन्ने लाग्छ। सुदन गुरुङको विषयमा तपाईँको जो विषयहरू उठान भएका थिए, गृहमन्त्री भए पनि, सुदन गुरुङ भए पनि, अरू कोही भए पनि, जो जो भए पनि तपाईँको चाहिँ अनुसन्धान हुनुपर्छ र छानबिन हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको रासोपाको सरकार बनिसकेपछि बालेन्द्र शाह प्रधानमन्त्री आफैले बोलाएर तपाईँको चाहिँ छानबिनका निम्ति चाहिँ आह्वान गर्नुभयो र सुदन गुरुङले छानबिनका निम्ति चाहिँ उहाँले सहर्ष त्यो कुरा स्वीकार गरिसक्नु भएको छ। यदि उहाँ चाहिँ छानबिनको प्रतिवेदनले उहाँ चाहिँ एकदमै कुनै गल्ती गरेको छैन, उहाँ त्यसमा संलग्न हुनुहुन्न भनेर क्लिन चिट पाएपछि सुदन गुरुङ नै एकपटक चाहिँ गृहमन्त्रीमा फर्किनुपर्छ, किनभने हिजोका काम कारबाहीहरू बाँकी छन्। जेनजी आन्दोलनपछि सुशासनको जग हाल्न बाँकी छ। प्रधानमन्त्रीले पनि तपाईँको चाहिँ संसदको रोस्टममा उभिएर भन्नुभएको छ, यो वर्ष चाहिँ तपाईँको सुशासनको काम गर्छौँ हामी, सुशासनको वर्ष भनेका छौँ हामीले। त्यसो भएको कारणले सुशासनका हिसाबले कम्तीमा पारदर्शिता र जवाफदेहिताको एउटा कोड अफ कन्डक्ट, त्यो अल्गोरिदम पनि अब चाहिँ तपाईँको यो सरकारले बनाउनुपर्छ। सुदन गुरुङलाई फेरि पनि तपाईँको गृहमन्त्री भएर त्यो आफ्नो स्पिरिट चाहिँ पकडेर अगाडि बढ्नुहुन्छ, हामी शुभकामना दिन चाहन्छौँ।
मैले अर्को कुरा जोड्न चाहेँ। यति बेला सदनमा सांसद भएदेखि नै मलाई लाग्छ सदन सुरु भइसके पछाडिदेखि नै श्रम संस्कृति पार्टीका चाहिँ अध्यक्ष सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको निरन्तर राजीनामा मागिरहनु भएको छ होइन, पर्चा देखाएर विरोध, सामाजिक सञ्जालमा पनि उत्तिकै विरोध गरिरहनु भएको छ। यो कुरामा के भन्नुहुन्छ तपाईँ?
वास्तवमा हर्क साम्पाङ चाहिँ तपाईँको नेतृत्व हुनपर्ने गुण हर्क साम्पाङसँग छैन। एकैछिन यति बेला मैले महावीर पुनलाई सम्झेँ। महावीर पुनले केही समय अगाडि एकजना पत्रकारले सोद्धा भन्दै हुनुहुन्थ्यो, ए त्यसको बुद्धि नै छैन, बुद्धि नै छैन, जे नि बोल्छ त्यो भन्ने कुरा। जेनजी आन्दोलनका बेला प्रधानमन्त्री हुन भनेर हर्क साम्पाङ धरानबाट हिँड्नुभएछ। बिचमा हर्क साम्पाङको आफ्नो मान्छेले सचिवालयले मलाई फोन आयो, ती मान्छे अहिले सांसदमा छन्, ती भाइको फोन आयो मलाई, प्रधान के अरे हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु पर्ने कुरा आएको छ, ल है तपाईँ जेनजीको अगुवाको हिसाबले त्यहाँ चाहिँ जेनजी समूहहरूलाई चाहिँ यसो कोअर्डिनेट गरिदिनु पऱ्यो, भनिदिनु पऱ्यो भन्नुभयो। मैले फोनमा भने हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री होइन मन्त्री पनि बनाउने हैसियतमा छैनन्, पहिला हर्क साम्पाङलाई चाहिँ सुधार्न भन्नुहोस्, उनको कार्यशैली, बोली, व्यवहार त्यो सुधार्न भन्नुहोस्, सुध्रिनुहोस्, अनि त्यसपछि बाँकी कुरा गरौँला भन्थेँ मैले। मैले भन्नु खोजेको कुरा के हो भने हर्क साम्पाङ पहिलो स्थानीय तहको चुनावमा जति बेला उनले चाहिँ धरानको चाहिँ मेयर जित्नुभयो, त्योभन्दा अगाडि तपाईँको 400 भोट ल्याएको मान्छे, नागरिकमा वितृष्णा थियो, पुरानाहरूलाई तपाईँको जनताले तिरस्कार गर्दै थिए, नयाँहरूप्रति जनमत बन्दै थियो। अनि हामी जस्ता बौद्धिक थिङ्क ट्याङ्कहरू, युवा बुद्धिजीवी युवाहरूले स्वतन्त्र मुभमेन्ट चलाएका थियौँ। त्यो लौरो अभियानमा चाहिँ तपाईँको सम्पादन समिति भनेर युवा थिङ्क ट्याङ्कहरू थिए। अब समय स्थानीय तह निर्दलीय बनाउनुपर्छ है, स्वतन्त्रहरूले चाहिँ अब स्थानीय तहमा निर्वाचनमा भाग लिनुपर्छ, हस्तक्षेप गर्नुपर्छ, पुरानाहरूको यो भ्रष्ट किल्ला चाहिँ ध्वस्त बनाउनलाई युवाहरू जुट्नुपर्छ भनेर आह्वान चलाएका थियौँ। हामीले देशैभरि अभियान चलाएका थियौँ र लौरो चुनाव चिन्ह छानेर हामीले देशैभरि तपाईँको उम्मेदवारी चाहिँ दियौँ। त्यो सन्दर्भमा चाहिँ तपाईँको हर्क साम्पाङ चाहिँ तपाईँको मेयर बन्नुभयो। मेयर बन्ने बेलामा तपाईँको राम्रा कामहरूको हामीले प्रशंसा नै गऱ्यौँ। लामो ठाउँबाट तपाईँको चाहिँ पानी ल्याउने काम त्यो सामान्य कुरा थिएन, श्रमदानबाटै त्यो गर्नुभयो। यी केही राम्रा काम गरेका आधारमा र पूर्वपट्टि तपाईँको चाहिँ खास गरिकन राई लिम्बू मगर चाहिँ एउटा जातीय हिसाबले पनि चाहिँ तपाईँको मतदान लिएर जितेको मान्छे हो। वास्तवमा भने संसदमा कसरी विषयवस्तुहरू उठान गर्ने अनि संसदमा चाहिँ तपाईँको कसरी चाहिँ काम कारबाहीमा चाहिँ अगाडि बढाउने र राजनीतिलाई भन्ने कुरा चाहिँ तपाईँको सामान्य ज्ञान पनि हर्क साम्पाङसँग रहेनछ। नयाँको विरोधी नयाँ हुन्छ, ठिक छ, नयाँलाई खबरदारी गर्ने, नयाँको प्रतिपक्ष नयाँ भएको कुरामा तपाईँको चाहिँ अगाडि बढ्ने, तर प्रतिपक्षको भूमिका नि त रचनात्मक हुन्छ होला नि। उहाँका सांसद हर्कजी आफैको चाहिँ नि अभिव्यक्ति हामी चल्न दिँदैनौँ, यो त्यो पुरै चाहिँ मुरमुरिएर होइन नारी सुर्केर त्यो अराजक खालको गतिविधि, त्यो व्यवहार त्यो शैली चाहिँ तपाईँको सांसद भइसकेको मान्छेले गर्ने पनि होइन र एउटा पार्टी चलाउने नेता अध्यक्षले गर्ने व्यवहार पनि होइन। त्यो व्यवहारबाट हर्कजी सुध्रिनु भएन भने अहिले 2-4 सिट चाहिँ नि कति छ, त्यो अर्कोचोटि फेरि यही विरोध शैलीले गर्दाखेरि पुनः नयाँहरूको चाहिँ नि बालेन रविको भोट चाहिँ मलाई आउँछ है, त्यो जनमत बनाउन सक्छु है भन्ने खालको चाहिँ भ्रम पाल्नु भएको छ नि, त्यो भ्रम चाहिँ हर्क साम्पाङजीले हटाउनुपर्छ र आफूलाई सच्याउनुपर्छ। सच्चिने समय छ।
उहाँले त आगामी 5 वर्षमा बहुमत सहितको सरकार बनाउने र आफू प्रधानमन्त्री बन्ने भन्ने समेत घोषणा गर्नुभएको छ नि।
होइन, पूर्व कोशी प्रदेशका तपाईँको 1-2 ठाउँका चाहिँ नि जातीय मतहरू ल्याएर हुँदैन, हेर्नुहोस्, जातीय पार्टी बनाएर पनि हुँदैन। यदि राष्ट्रिय पार्टी बनाउने हो, राष्ट्रिय राजनीति गर्ने हो भने हर्कजी चाहिँ त्यहाँबाट अलिकति उठ्नै पर्छ र आफूले आफूलाई करेक्सन गरेर सुध्रिनुपर्छ। किनभने त्यो अरूलाई सिकाउँदै गर्दा, प्रधानमन्त्रीलाई भन्दै गर्दा, प्रधानमन्त्री जस्तो मान्छे, गरिमा पदमा बसेको मान्छे, अनि एउटा सिँगै पार्टी चलाउँछु भनेर अध्यक्ष भएको मान्छे, अध्यक्ष बन्न खोज्ने मान्छे, भोलि प्रधानमन्त्री बन्न खोज्ने मान्छे, सभ्यता चाहिँदैन, सभ्य हुन पर्दैन, आफ्नो आचरण चाहिँ तपाईँको सुधार गर्नु पर्दैन। एउटा नेतृत्व हुनलाई कति के के गुण चाहिन्छ त्यो कुरा थाहा पाउनु पर्दैन, त्यो कुरा हर्कजीले चाहिँ सचिन पर्छ। त्यस्तो कुराहरू सिक्नलाई बरु हामीसँग आउनुहोस् भन्न चाहन्छु म हर्कजीलाई। प्रधानमन्त्रीलाई कसरी चलाउने सिक्न आउनुहोस्, जानेन यो त्यो बोलेको शैली हेर्नु होला। अस्ति भर्खर पनि तपाईँको चाहिँ फेसबुक वालमा बलु होइन, बलुलाई यसो भनेको मानेन, प्रधानमन्त्रीलाई भन्ने कुरा यो हो। त्यस्तो चाहिँ चिप लेभलको चाहिँ नि उहाँको बुद्धि भनेको तपाईँको चाहिँ खास भन्ने हो भने त्यो ढुङ्गा बोक्ने ज्यामी हो, त्योभन्दा माथि त्यो चेतनै उठ्न सकेको छैन। नत्र चेतना राम्रो भएको भए, तपाईँको चाहिँ राजनीतिक हिसाबले सफल भएको भए, अब्बल भएको भए अफगानिस्तानमा चाहिँ तपाईँको मजदुरी गर्न जानु पर्दैन थियो। त्यो चेतना अब अफगानिस्तानमा गएर मजदुरी गरेको चेतनालाई परिवर्तन गरेर यहाँ नेतृत्वमा विकास गर्ने उहाँको त्यो देखिएन। यहाँ पनि आएर ढुङ्गा बोक्ने र त्यो ज्यामी स्तरकोबाट चाहिँ उठ्न सक्नु भएन। मन्त्री हुन, प्रधानमन्त्री हुन, यो देश चलाउनका निम्ति धेरै कुरा सिक्नुपर्छ।
मैले सँगसँगै अघि तपाईँले पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन, स्वतन्त्र सांसद महावीर पुनको कुरालाई पनि मैले सँगसँगै जोड्न चाहेँ। उहाँलाई चाहिँ अहिले चाहिँ उहाँ स्वतन्त्र हुनुहुन्छ, तर उहाँका समर्थक देश विदेशमा धेरै नै हुनुहुन्छ होइन। उहाँको सदनको प्रस्तुतिहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
ठ्याक्कै तपाईँको चाहिँ यो प्रतिपक्षको भूमिकाहरू जस्तो स्वतन्त्र चाहिँ बाट जित्नु भएको महावीर पुन हेर्नुहोस् न कति सभ्य छ, कति चाहिँ उहाँको प्रस्तुति चाहिँ कति राम्रो छ। इभन दो तपाईँको महावीर पुन मात्रै होइन, त्यो खुसबु ओली भन्ने एकजना चाहिँ सांसद हुनुहुन्छ, उहाँले पनि त विरोध गर्नुभयो। उहाँको विरोधको शैली त्यस्तो अराजक त छैन नि त, होइन। महावीर पुनले पनि विरोध गर्नुभयो, आफ्ना कुराहरू राख्नुभयो, चित्त नबुझेको कुराहरू चाहिँ तपाईँको बैठकमा चाहिँ राख्नुभयो। उहाँको शैली पनि त्यस्तो छैन नि त।
तर महावीर पुनलाई नै हर्क साम्पाङले उहाँलाई केही थाहा छैन, उहाँ त अझ रासपाकै मान्छे जत्तिकै हो, उहाँलाई केही नै थाहा छैन अनि के उहाँले विरोध गर्नुहुन्छ त भन्ने आरोप पनि लाउनु भएको थियो।
राप्रपाका ज्ञानेन्द्र साई, वास्तवमा यस्तो हो, के अरे महावीर पुन र हर्क साम्पाङलाई त तुलना गर्न मिल्दैन हेर्नुहोस् होइन। अब बरु राजनीति नै सिक्ने हो भने, यो देशमा राजनीति नै गर्ने हो भने बरु महावीर पुनको झोला बोकेर केही समय राजनीति गर्न सिक्न हिँड्दा हुन्छ हर्क साम्पाङजीले। म हर्क साम्पाङजीलाई भन्न चाहन्छु, सिक्नुहोस् राजनीति कसरी गर्ने रहेछ भनेर। महावीर पुन कम्तीमा चाहिँ पढे लेखेर यो समाजमा चाहिँ तपाईँको श्रमजीवी वर्गका कुराहरू बुझेर होइन, सङ्घर्ष गरेर चाहिँ आउनुभयो। उहाँलाई यहीँ बस्नुभयो, हेर्नुभयो, बुझ्नुभयो, किसानका कुरा, मजदुरका कुरा, दूरदराजका कुराहरू सबै कुरा बुझ्नुभयो। अब त्यहीँबाट थाहा हुन्छ नि तपाईँको हर्क साम्पाङका चाहिँ कमेन्टहरूमा हेर्नुहोस् अनि महावीर पुनका कमेन्टहरूमा हेर्नुहोस् न सामाजिक सञ्जालमा जनमत कस्तो रहेछ भन्ने कुरा त त्यहाँबाट पनि थाहा हुन्छ नि होइन। मैले अघि नै भने यहाँलाई, खुसबु ओली र ज्ञानेन्द्र शाहीहरूले पनि तपाईँको चाहिँ त्यहाँ संसदमा चाहिँ विरोध गर्नुभयो। उहाँहरूले कम्तीमा राजनीतिक संस्कार सहितको चाहिँ विरोध गर्नुभयो। तर पुरानाहरूको चाहिँ पार्टीबाट गरेका एकजना चाहिँ एमालेका चाहिँ ऐनमहर भन्ने चाहिँ पश्चिमतिरका ऐनमहर भन्ने संसद हुँदा रहेछन्। ती रश्मिला धामी तपाईँको चाहिँ उनीबाट पीडित भएर चाहिँ माइती घरमा वर्षौँदेखि चाहिँ तपाईँको न्याय नपाएर चाहिँ बसिरहेछन्। उनी चाहिँ संसदमा पुरानै त्यही अराजक गतिविधि देखाइरहेछन्, पौडी खेलिरहेका थिए, तपाईँको सभामुखमा माथि चाहिँ तपाईँको जाइलाएका थिए, हातपात गर्न चाहिँ लागिरहेको थिए। एकजना चाहिँ लेडिज के रङ्गेली यादव के भन्ने हुनुहुँदो रहेछ, त्यो एमालेकै सांसद रहेछन्, जात देखाइहालिन् हेर्नुहोस्, उनले पनि त्यो आफ्नो जात चाहिँ त्यहाँ चाहिँ संसदमा देखाइन्। संसद तिनको चाहिँ कुर्सी भाँच्ने, अराजक गतिविधि गर्ने त्यो थलो हो कि हिजो जस्तै छ भन्ने सोचिरहेछन् यिनीहरूले। यो देशमा परिवर्तन भएको छ जेनजी आन्दोलनपछि, कसले के गर्दैछ, कसले के गर्न खोज्दैछ भन्ने कुरा आम जनताले त बुझेका छन् नि त। त्यो कारणले गर्दाखेरि संसदमा अराजक गतिविधि गर्ने मान्छेहरूलाई तह लगाउनुपर्छ। नयाँ सरकारले तपाईँको चाहिँ सभामुखले अभद्र व्यवहारमा चाहिँ तपाईँको चाहिँ त्यसलाई छानबिन समिति पनि बनेको छ भन्ने लाग्छ। ती अभद्र व्यवहार गर्ने सांसदहरूलाई तपाईँको हदैसम्मको कारवाही हुनुपर्छ।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ, के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा यो तपाईँको कार्यक्रम दृष्टिकोण मार्फत विशेष गरी यो कार्यक्रम हेर्ने आम बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई देशमा परिवर्तन भइरहेको छ। यो परिवर्तनको सन्दर्भमा जेनजी आन्दोलनले दिएको जो म्यान्डेट छ त्यो म्यान्डेट अनुसार देशमा सुशासन स्थापित गर्नु छ, समृद्धि ल्याउनु छ र सामाजिक न्याय स्थापित गर्नु छ। त्यसका निम्ति कम्तीमा पनि नयाँ शक्तिहरू, नयाँ पार्टीहरूलाई एक कार्यकाल उनीहरूको काम गर्नलाई सहयोग गर्ने, त्यसको ब्याकबोन र त्यसको शक्ति बनेर चाहिँ बस्ने भनेको आम मतदाता र जनताहरू नै हो। तपाईँहरू एकदमै सरकारलाई खबरदारी गर्ने, कतै पनि बिग्रिन नदिने र सधैँ तपाईँको चाहिँ नि एउटा रचनात्मक प्रतिपक्ष र यो सरकारको चाहिँ तपाईँको रक्षक हो अब जनता नै हुन्, मतदाता नै हुन्। त्यो ढङ्गले चाहिँ तपाईँको आफ्ना हरेक स्थानीय तहहरूमा चाहिँ त्यो रक्षा गर्ने, यो सरकारलाई जोगाउने र अब तपाईँको चाहिँ आउँदै गरेको यो अब एक वर्षभित्रमा तपाईँको चाहिँ सम्भवतः स्थानीय तहको चुनाव हुँदैछ। ती स्थानीय तहको चुनावमा पनि तपाईँको कम्तीमा नयाँ क्षमतावान युवाहरू, तपाईँको काम गर्न सक्ने, कार्य सम्पादन गर्न सक्ने युवाहरूलाई चाहिँ तपाईँको स्थानीय तहका पालिका र प्रदेशहरूमा जिताउनुपर्छ। म त भन्छु तपाईँको आम जनतालाई पनि थाहा छ यो कुरा। अब यो देशमा तपाईँको चाहिँ यो बोझिलो चाहिँ यो प्रदेशलाई कम्तीमा सुदृढ बनाउनुपर्छ। प्रत्यक्ष निर्वाचित चाहिँ तपाईँको एकजना प्रदेश प्रमुख भएपछि त्यो चाहिँ प्रदेश चल्न सक्छ। स्थानीय तह पनि त्यत्तिकै छन्, तपाईँको यत्रो ठुलो स्थानीय तहै चाहिँदैन। यो स्थानीय तहलाई पनि सानो बनाएर कम्तीमा कार्य सम्पादन गर्न सक्ने ठाउँसम्म पुर्याउनुपर्छ। र हालको सरकारलाई पनि तपाईँको चाहिँ कम्तीमा विद्युतमा, स्वास्थ्यमा, शिक्षामा जो अहिले कर चाहिँ लगाइएको छ, 5% चाहिँ कर लगाउने कुरा, यो चाहिँ मनासिब छैन। यसलाई पनि कम्तीमा पुनरावलोकन गर्नुपर्छ। आम जनताले तपाईँको 50 युनिट बत्ती जो छ बाल्दाखेरि तपाईँको चाहिँ त्यो भित्रको कर त 50 युनिट मात्रै त बाल्दैनन् आम नागरिकले पनि, किनभने खाना पकाउने, राइस कुकर, इन्डक्सन यी सबै चिजहरू चाहिँ अहिले आम जनताले प्रयोग गर्न थालेका छन्। उनीहरूलाई चाहिँ तपाईँको प्रयोग गर्न अझ हामीले चाहिँ लगाउनुपर्छ र इन्धनको चाहिँ मुख्य रूपमा चाहिँ ऊर्जालाई, विद्युतलाई नै लिनुपर्छ। त्यसरी नै तपाईँको चाहिँ जानुपर्छ। ठाउँ ठाउँबाट गल्ती, कमी, कमजोरी भएका कुराहरू पनि आम जनताले प्रतिपक्षका रूपमा लानुपर्छ। यो सरकारको प्रतिपक्ष भनेकै जनता हो र तपाईँको चाहिँ राम्रा कामहरूको चाहिँ तपाईँको लाई स्वागत गरेर त्यसको रक्षक पनि आम जनता बन्नुपर्छ भन्न चाहन्छु।
हस् त कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धन्यवाद।
हुन्छ, कार्यक्रम दृष्टिकोणको सबै युनिटलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् त कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया आफ्नो कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।
Sponsored by.
Extreme Energy Drink.